नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। सदा जसरी नै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ कोरियामा घटेको एउटा दुःखद घटनाको बारेमा जानकारी दिन गइरहेको छु साथीहरू। कोरियामा अहिले एकदमै धेरै गर्मी बढ्दो छ। दक्षिण कोरियाको अहिले टेम्परेचर भनेको अहिले चाहिँ एकदमै बढिरहेको अवस्थामा चाहिँ यहाँको जीवनशैलीमा एकदमै चाहिँ गाह्रो भइरहेको अवस्था छ। त्यसैमध्ये अहिले दक्षिण कोरियाको यो फोहाङसी भन्छ, फोहाङ जिल्लामा चाहिँ हिजो काम गर्दा गर्दै एकजना नेपालीको ज्यान गएको छ। उच्च गर्मीको कारण घाँस काट्ने क्रममा खटिएका एक 40 वर्षीय नेपाली कामदार हैन गर्मीका कारण देखिने लक्षण देखाउँदै बेहोस भएको अस्पतालले जनाएको छ। आज 25 तारिक ख्यङबोक्तो लगायतका निकायका अनुसारको हिजो दिउँसो 12:23 चाहिँ फोहाङसी फुकु स्थित एक डाँडामा घाँस काट्ने काम गर्दै गर्दा उक्त नेपाली 40 वर्षीय पुरुष अचानक लडेका थिए। घटनास्थलमा रहेका व्यक्तिले चाहिँ इमर्जेन्सी सेवा 119 आपतकालीन सेवामा खबर गरे पछाडि उद्धारकर्मीले उनलाई बेहोसै अवस्थामा मुटुको धड्कन नभएको र ज्वरो तथा कम्पन देखिएको अवस्थामा चाहिँ फेला पारेका थिए। तत्कालै अस्पताल लगिएको भए तापनि उसलाई चाहिँ बचाउन सकिएन। अनुसन्धानका क्रममा थाहा भएको छ कि मृतक पुरुष बिहान 6 बजेदेखि नै आफ्ना साथीहरूसँग मिलेर काम गरिरहेका थिए। यति बेला चाहिँ अत्याधिक गर्मी भइरहेको छ कोरियामा। अहिले लगभग भन्ने हो भने 40 डिग्रीको आसपासमा गर्मीको टेम्परेचर एकदमै पुगिरहेको अवस्थामा चाहिँ यहाँ जुन काम गरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइदेखि लिएर विदेशीहरू सम्पूर्णमा चाहिँ यही आह्वान छ कि काम गर्नेको बेलामा चाहिँ एकदमै धेरै पानी पिउने, त्यस पछाडि आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल राख्नु होला भन्न चाहन्छौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। बेला बेलामा आराम र प्रशस्त मात्रामा पानी पिउनु नै आवश्यक छ। सबैजनालाई चाहिँ स्वस्थ जीवनशैलीको आधारमा चाहिँ काम गरौँ भन्न चाहन्छौँ। अहिले चाहिँ यो मौसमलाई चाहिँ हामीले यत्तिकै ख्याल ख्याल नसोचिकन एकदमै राम्रोसँग टेक केयर गर्नुहोला भन्न चाहन्छु। हामी कोरियामा परदेशमा चाहिँ पैसा कमाउन आएका छौँ। काम गर्नु पनि ठुलो कुरा हो र आफ्नो स्वास्थ्यको ख्याल गर्नु पनि ठुलो कुरा हो। हामीलाई हाम्रो परिवारले, हाम्रो देशले, सबैले हामीलाई नेपालमा पर्खिरहेको छ, गाउँघरमा पर्खिरहेको छ। त्यसै कारणले गर्दाखेरिमा हामी काम गरौँ अनि स्वस्थ बनेर राम्रोसँग चाहिँ केयर गरेर चाहिँ काम गर्नुपर्छ। हामी पैसा कमाएर फर्किनु र अनि स्वस्थ भएर फर्किनु नै हाम्रो ठुलो अर्को उद्देश्य हुनेछ। त्यसैले साथीहरू सबैजनामा मेरो अनुरोध छ, हामी कोरियामा जाडो अनि गर्मीको चाहिँ एकदमै राम्रोसँग ख्याल गरेर अनि काम गर्नुपर्दछ।